नमस्कार, यो एभेन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभेन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। लिपुलेख लगायतका भूमिमा छिमेकी देशले चित्त दुखाउनु नपर्ने गृहमन्त्री लेखकको भनाई, सम्बन्ध बिग्रिनु पर्ने कारण नभएको उल्लेख। विद्यालय शिक्षा विधेयकको विरोधमा निजी विद्यालय सञ्चालक सडकमा, काठमाडौँमा विद्यालय बस सहित विरोध र्याली। महोत्तरीमा मरिन खोला मदन भण्डारी लोकमार्गको कालोपत्रे काम नसकिँदै उप्कियो, निर्माण कम्पनीलाई कारवाही गर्न स्थानीयको माग।
सेकेन्डचोटि पनि ठेक्का लाग्यो, अलिकति बनाएको छ तलतिरबाट।
10वटा वाणिज्य ब्याङ्कको कर्जा गुणस्तर परीक्षण हुने, कर्जा गुणस्तर परीक्षणका लागि बंगलादेशी कम्पनीसँग सम्झौता। र अफगानिस्तानमा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 600 नाघ्यो, 1000 भन्दा धेरै घाइते। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री ओलीले चीनमा सम्बोधन गर्दै सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओलीले शांघाई सहयोग संगठन SCO प्लसको शिखर सम्मेलनलाई सम्बोधन गर्दैछन्। चीनको जियानजिन मेइजियान सम्मेलन केन्द्रमा आजबाट सुरु भएको सम्मेलनमा प्रधानमन्त्री ओली सहित सहभागी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले सम्बोधन गर्नेछन्। चीनका राष्ट्रपति सी जिनपिङसँगको मैत्रीपूर्ण निमन्त्रणामा सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली यही भदौ 14 गतेदेखि 5 दिने भ्रमणमा चीनमा छन्। प्रधानमन्त्री ओली र विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुख बीचको द्विपक्षीय भेटवार्ताको क्रम पनि जारी रहेको छ। आजै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग उनले भेटवार्ता गर्दैछन्। त्यसैगरी प्रधानमन्त्री ओली भोलि तियानजिनबाट बेजिङ जानेछन् र चीनका उपराष्ट्रपति हाङ झेङसँग भेटवार्ता गर्नेछन्। उनले भदौ 18मा बेजिङमा आयोजना हुने जापानी आक्रमण विरुद्धको प्रतिरोध युद्ध र विश्व फासीवाद विरोधी युद्धमा विजयको 80औं वार्षिक उत्सवका स्मृति कार्यक्रमको परेडमा समेत सहभागिता जनाउनेछन्। प्रधानमन्त्री सहितको भ्रमण दल बुधबार राति स्वदेश फर्किनेछ। गृहमन्त्री रमेश लेखकले लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालकै भूमि भएकाले यसमा छिमेकी मित्र राष्ट्रहरूले चित्त दुखाउनु नपर्ने बताएका छन्। नेपाल प्रेस युनियन पर्साले आज आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले छिमेकी राष्ट्र भारत र चीनले नेपालको भूमि लिपुलेखलाई द्विपक्षीय व्यापारिक नाका बनाउने गरी गरेको सम्झौतालाई लक्षित गर्दै प्रधानमन्त्री केपी ओलीले जनाएको आपत्ति सही भएको बताएका हुन्। लिम्पियाधुरा, कालापानी र लिपुलेख भूमि नेपालको भएकाले त्यसमा नेपालले दाबी गर्दा कुनै पनि देशसँग हाम्रो सम्बन्ध बिग्रिनु पर्ने कारण नभएको मन्त्री लेखकको भनाइ छ। नेपालको भूमि कुनै पनि राष्ट्रका विरुद्धमा प्रयोग हुन नदिने पनि गृहमन्त्री लेखकले बताए। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज दिउँसो 3:15 बजे बस्नेछ। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराउने कार्यसूची छ। त्यस्तै विधायन व्यवस्थापन समिति सभापति तुलसा कुमारी दाहालले संघीय निजामती सेवा विधेयक सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यसूची छ। राष्ट्रिय सभाको सचिव डाक्टर सुरेन्द्र अर्यालले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभामा टेबुल गर्ने सम्भावित कार्यसूची छ। बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
संघीय निजामती सेवा विधेयकमा छलफल गर्न राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठक आज पनि बस्दैछ। अनिवार्य अवकाश उमेर हदबारे सहमति जुटाउन बैठक बस्न लागेको हो। प्रतिनिधि सभाले ऐन लागू भएको पहिलो वर्ष 58, दोस्रो वर्ष 59 र त्यसपछिको वर्षदेखि 60 वर्षको उमेर हदमा अनिवार्य अवकाश हुने गरी पारित गरेको छ। आइतबार बसेको समिति बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले 59 वर्षबाट कार्यान्वयन सुरु गरेर 60 वर्षमा पुर्याउने प्रस्ताव गरेकामा त्यसमा सहमति जुट्न नसकेपछि पुनः छलफल हुन लागेको हो। समितिमा केही सांसदले व्यक्तिगत लाभका लागि सहमति भइसकेको विषयमा पुनर्विचार गरेको भन्दै असन्तुष्टि जनाएका थिए। मन्त्रालयलाई प्राविधिक रूपमा अप्ठ्यारो हुने भएकाले परिमार्जन गरेर जाउँ भन्ने उद्देश्यले यो दफामा पुनर्विचार गर्न खोजिएको बताइएको छ। यस विषयमा थप छलफल गर्न आज पनि विधायन व्यवस्थापन समितिको बैठक बस्ने भएको हो। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुने महाधिवेशनको तयारी करिब पूरा भएको केन्द्रीय कार्यालयले जनाएको छ। एमाले विधान महाधिवेशनको मूल नाराको रूपमा निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य तय गरेको छ। महाधिवेशनका प्रतिनिधि र आयोजकको नाम र संख्या निश्चित भइसकेको छ। महाधिवेशनमा 2034 जना प्रतिनिधि सहित 2349 जना सहभागी हुँदैछन्। केन्द्रीय कार्यालयले आइतबार नै सबै प्रतिनिधिहरूलाई एसएमएस मार्फत महाधिवेशनको निमन्त्रणा पठाइसकेको जनाएको छ। महाधिवेशनमा प्रस्तुत हुने मुख्य तीनवटा प्रतिवेदन राजनीतिक, सांगठनिक र विधान छपाईको काम भइरहेको छ। यस्तै निर्वाचन अनुशासन, लेखा आयोग र सल्लाहकार परिषदको प्रतिवेदन पनि छपाईको क्रममा रहेको छ। भदौ 19 गते पार्टी केन्द्रीय सचिवालयको बैठक बसेर सबै प्रतिवेदनहरू महाधिवेशनमा पठाउने निर्णय गर्ने पार्टीको तयारी छ। विद्यालय शिक्षा विधेयकको प्रतिवेदनप्रति असहमति जनाउँदै निजी विद्यालयहरूले विद्यालय बस सहित विरोध र्याली निकालेका छन्। निरन्तर आन्दोलनमा रहेको प्याप्सन, नेसनल प्याप्सन, हिसान, ओपेन र एनएमएले संयुक्त रूपमा सोमबार काठमाडौँमा विद्यालय बसमा कालो झण्डा राखेर बसको र्याली निकालेका हुन्। भदौ 18 गतेसम्म माग सम्बोधन नभए अनिश्चितकालसम्मका लागि विद्यालय बन्द गर्ने उनीहरूको चेतावनी छ। विद्यालय शिक्षा विधेयकको प्रतिवेदनमा रहेका केही प्रावधानहरू अव्यवहारिक र अन्यायपूर्ण रहेकाले उक्त प्रावधान हटाउनु पर्ने निजी विद्यालय सञ्चालकको माग छ। पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनु पर्ने, विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनु पर्ने लगायतका माग उनीहरूले राख्दै आएका छन्। सप्तकोशी नदीमा पानीको सतह बढेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार आइतबार बेलुकी 10 बजे गरिएको जलसतह मापनमा कोशी ब्यारेजमा पानीको प्रवाह प्रति सेकेन्ड 2,26,560 क्युसेक पुगेको छ। आइतबार दिउँसो 2 बजे 1,74,375 प्रति सेकेन्ड पानीको प्रवाह मापन गर्दा 23 ढोका खुलिएको थियो। कोशी ब्यारेजका 56 ढोका मध्ये अहिले 31 ढोका खुलिएका छन्। कोशी ब्यारेजमा पानीको प्रवाह 1,50,000 क्युसेक नाघेपछि खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। सोही अनुसार रातो बत्ती बालिएको कन्ट्रोल रुमले जनाएको छ। पहाडी भेगमा भइरहेको वर्षाका कारण जल सतह बढ्दै गएको हो। आज बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी र लुम्बिनी प्रदेशका केही ठाउँ तथा बाँकी पहाडी र तराई भूभागका थोरै ठाउँहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ।
त्यस्तै डडेलधुरा, बागलुङ, म्याग्दी, चितवन, सिन्धुपाल्चोक, दोलखा, डोटी लगायतका ठाउँमा पनि मध्यम वर्षा भएको छ। यसैबीच कञ्चनपुरमा ठूलो पानी परेको छ। पछिल्लो 12 घण्टामा कञ्चनपुरको दोधारामा 179 मिलिमिटर पानी परेको छ। कञ्चनपुरको जोगबुढा मायापुर जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेकाले नदी तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। मनसुन सक्रिय रहेको अवस्थामा बीपी राजमार्गमा बाढी पहिरोको सम्भावित जोखिम रहेकाले बीपी राजमार्गमा आजदेखि थप 15 दिन सवारी साधन गुडाउन रोक लगाइएको छ। जोखिमका कारण गत असार 7 गतेदेखि राति सवारी साधन सञ्चालनमा रोक लगाउँदै आएकामा भदौ मसान्तसम्म राति 12 घण्टा सो कार्यमा रोक लगाइएको हो। गत साल असोजको बाढी पहिरोले बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको चौकी डाँडादेखि सिन्धुलीको वर्षे खोलासम्मको 8 किलोमिटर सडक खण्डमा सडक नै बगाएका कारण खोलामा कतै एकतर्फ कतै दुईतर्फी यातायात सञ्चालन हुने गरी अस्थायी सडक सञ्चालनमा ल्याइएको छ। बाढी पहिरोले राजमार्गको कुल 160 किलोमिटर मध्ये तेस्रो खण्ड अन्तर्गत सिन्धुलीको खुरकोटदेखि नेपालथोकसम्म 34 किलोमिटर र चौथो खण्ड नेपालथोकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्म 50 किलोमिटर गरी 84 किलोमिटर सडकको विभिन्न स्थानमा बढी क्षति पुर्याएको छ। क्षतिग्रस्त राजमार्ग स्थायी निर्माणका लागि 4 खण्डमा ठेक्का प्रक्रिया अघि बढाएको छ। बुटौल उपमहानगरपालिका वडा नम्बर 8 स्थित प्रगति टोल अहिले आफ्ना आवश्यकता, समस्या र सम्भावना आफैले पहिचान तथा समाधान गरी आदर्श टोल बनेको छ। यहाँका बासिन्दाले टोललाई सशक्त, आत्मनिर्भर र व्यवस्थित बनाउन पछिल्ला दिनमा गरेका प्रयास उदाहरणीय बनेका छन्। गणेश मन्दिर अहिले यो टोलको पहिचान बनेको छ। टोल विकास संस्थाको भवन रहेको परिसरभित्र शुद्ध पिउने पानीको ट्याङ्की र धारा सञ्चालनमा ल्याइएको छ। यस्ता संरचना रहेका क्षेत्रमा फ्री वाइफाई सेवा उपलब्ध गराइएको छ। टोलमा उपलब्ध यी सेवाबाट स्थानीय मात्र होइन, बटुवाहरूले पनि सुविधा उपभोग गर्न पाएका छन्। सोमबार टोलमा आयोजित कार्यक्रममा यज्ञ प्रसाद पङ्गेनीले शुद्ध खानेपानी तथा फ्री वाइफाई सेवाको उद्घाटन गरे। उनले प्रगति टोलले देखाएको प्रतिबद्धता र उपलब्धिको सराहना गरे।
अब यो वार्ड नम्बर 8 अन्तर्गत यो तेस्रो वाइफाई हो। पोहोर दुईटा राख्यौँ, मालपोत चोकमा छ, एउटा सञ्चयको चोकमा छ, पुरानो सञ्चयको चोकमा एउटा, यो तेस्रो हो। र खानेपानी यो जुन छ शुद्ध पिउने पानी बटुवालाई हिँड्ने, पहिला पहिला बुढापाकाहरूले चौबारी लगाउनुहुन्थ्यो, हो कि होइन? चौबारीमा घैँटोमा पानी राख्नुहुन्थ्यो, त्यो जस्तो धर्म काम के हो ल भन्नु?
टोल विकास संस्थाका अध्यक्ष मोहन विक्रम प्याथका अनुसार हालै सम्पन्न गणेश मन्दिर र भवन निर्माणपछि संस्था अब सामुदायिक ट्रस्ट निर्माणतर्फ अघि बढ्नेछ। दीर्घकालीन विकास र स्रोत साधन व्यवस्थापनका लागि यस्तो ट्रस्ट अपरिहार्य हुने उनले बताए।
नमस्कार। प्रगति टोल विकास संस्थाले विगतका वर्षहरूदेखि नै यो टोल विकासका कार्यक्रमहरू गर्दै आएको यहाँहरूलाई अवगत नै छ। यो टोल विकास संस्थाको चाहिँ यो टोल उपमहानगरपालिकाभित्रमा आफ्नै भवन भएको यही एउटा मात्रै टोल विकास संस्था हो जहाँसम्म, र यसले आफ्नै टोल विकास संस्थाको आफ्नै भवन र हालसालै मात्रै हामीले एउटा गणेश सिधै सिधै विनायक गणेश मन्दिर निर्माण सम्पन्न गरेर चाहिँ पूजा सुरु गरिसकेका छौँ।
प्रगति टोल विकास संस्थाले प्रत्येक शनिबार सरसफाई अभियान सञ्चालन गर्दै आएको छ। साथै मासिक बचत संकलन, सामूहिक उत्सव, आवश्यकता अनुसार कार्यक्रम आयोजना तथा अवलोकन भ्रमण जस्ता गतिविधि पनि निरन्तर भइरहेका छन्। हाल प्रगति टोल विकास संस्थामा 130 घरधुरी आबद्ध छन्। सबैको सक्रियता र एकताको परिणामस्वरूप टोलमा निरन्तर सकारात्मक परिवर्तन देखिएको छ। एभिन्युज खबरका लागि दामोदर खनालको रिपोर्ट। साउदी अरबको दमाम जेल प्रशासनले एक नेपालीलाई मृत्युदण्ड दिएको छ। आफ्नै दुई नेपाली सहकर्मीको हत्या गरेको ठहर गर्दै साउदी सरकारले मृत्युदण्डको सजाय सुनाइएका कास्कीका पुष्पराज राणा भाटलाई मृत्युदण्ड दिएको हो।
साउदीको तिनै तहका अदालतको फैसलालाई दमाम जेल प्रशासनले कार्यान्वयन गर्दै आज बिहान 7:59 मृत्युदण्ड दिएको हो। हत्याको घटना 2 वर्ष अघिको हो। साउदी अरबको दमाम स्थित तल्लो अदालतका अनुसार पुष्पराजले एउटै कोठामा बस्दै आएका भाग्य नारायण राई र सरोज कुमार झाको हत्या गरेका थिए। यही मुद्दामा तल्लो तहको मृत्युदण्ड दिने फैसलालाई उच्च र सर्वोच्च अदालतले सदर गरेपछि मृत्युदण्डको सजाय भएको हो। यो घटनामा पुष्पराजले कसरी हत्या गरेका थिए, घटनाको पृष्ठभूमि के थियो भन्ने बारे विस्तृत विवरण सार्वजनिक भइसकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बर्दिवास 5 हाइवेदेखि खैरमारासम्म सडक र पूर्व पश्चिम राजमार्ग खैरमारा बजार बहुप्राविधिक शिक्षालय मरिणी खोला मदन भण्डारी लोकमार्ग कालोपत्रे सडक निर्माण कार्य नसकिँदै उब्किएको छ। पूर्वाधार विकास कार्यालय महोत्तरीको बजेटबाट सो सडक निर्माण भइरहेको हो। एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत निर्माण भइरहेको सडकमा गुणस्तरहीन सामग्री भएको स्थानीयको आरोप छ।
भन्ने कुराहरू, ठेकदार त्यो बिग्रियो भन्ने कुराहरू, यो मेन कुरो चाहिँ पूर्वाधार शाखा कार्यालय मधेस प्रदेश अन्तर्गत पूर्वाधार शाखा कार्यालय अन्तर्गत ठेक्का हो। त्यसको अफिस जलेश्वरमा छ। त्यो सम्बन्धित ठेक्का कम्पनी जनकपुरको कुन कम्पनीले ठेक्का पाउनु भएको छ, उहाँले केही किलोमिटर 3 किलोमिटर सायद कति किलोमिटर पिच गरिसक्नु भएको छ।
बर्दिवास 11 खैरमारा वनपथदेखि यो सिटीभिटीसम्मको विद्यालयसम्म भनेर जुन सडक निर्माण भइरहेको छ त्यो प्रदेशबाट दुईचोटि ठेक्का लाग्यो। यस पहिलोचोटि ठेक्का लागेको सडक बन्यो, भत्किदिरहेको छ। पहिलो सेकेन्डचोटि पनि ठेक्का लाग्यो, अलिकति बनाएको छ। तलतिरबाट सडक बनेकै छैन, माथिबाट बनाएको छ।
गुणस्तरहीन निर्माणमा संलग्न निर्माण कम्पनी प्राविधिक कर्मचारी उप छानबिन गरी कारवाही गरिनुपर्ने स्थानीयको माग छ। सडकको भौतिक प्रगति 60% मात्रै छ।
50%, कुनैमा 60%, कुनैमा 20% हैन प्रगति भइ नै रहेछ। काम चाहिँ सुरु भइसकेको छ सबैमा। तर अब खास गरेर रकम अभाव पनि छ। हामीले रकम अर्थ मन्त्रालयसँग मागेका छौँ, प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय हुँदै अर्थ मन्त्रालयसँग हामीले रकम मागेका छौँ र त्यो प्रोसेसमा छ हैन। कन्ट्र्याक्टरले काम गरिरहेछन्।
पूर्व पश्चिम राजमार्ग खैरमारा बजार बहुप्राविधिक शिक्षालय मरिन खोला मदन भण्डारी लोकमार्ग निर्माणको ठेक्का पुष्पाञ्जली कन्स्ट्रक्सनले 5 करोड 58 लाखमा लिएको हो। बर्दिवास 5 हाइवेदेखि खैरमारासम्म सडकको कालोपत्रे गर्ने ठेक्का शिवशक्ति लक्ष्मण रेखा जेभीले 5 करोड 35 लाख रुपैयाँमा लिएको छ। पछिल्लो समय ढोरपाटनमा पर्यटक बढ्न थालेपछि घोडा किन्न खोज्नेहरू बढेका छन्। ढोरपाटनमा आउने पर्यटकले घोडामा सवार गर्न र तस्बिर तथा भिडियो खिच्न रुचाउन थालेपछि पहिले बिक्री गरेका किसानले अहिले धमाधम किन्न थालेका हुन्। पर्यटकको चाप बढ्दै गएपछि अहिले घोडा व्यवसाय पनि फस्टाउन थालेको हो।
पहिला चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ अब आलु चाहिँ बुर्तिवाङ लगिन्थ्यो, बुर्तिवाङ लगेर घोडामा बोकाएर अब चामल मकै पनि दिन्थ्यो। अहिले चाहिँ पर्यटन आएको कारणले चाहिँ अब फुलमा घुमाउने, ढोरपाटनको भेलीमा घुम्ने, चाहिँ बुकी तपाईँको टिकाधारा 5-6 हजार भेडाको बथानहरू हेर्न जाने, फोटो भिडियो बनाउने चाहिँ पर्यटनहरू आउनुहुन्छ, उता पनि लगिन्छ, यता फाँटमा पनि फुलमा घुमाइन्छ सर। अहिले चाहिँ हामीले भारी बोकान पर्यटनमै घुमाउने घोडा छ सर। हस्।
अब गाडीहरू आएपछि अहिले अलिकति फेरि घोडाको चाहिँ काम अब स्टपै भएको थियो भनौँ होइन। घोडाहरू व्यवसायहरू गर्ने पनि अब कसैले चाहिँ बेचे, कतिले चाहिँ पाल्नै छोडे होइन। त्यही भएर अहिले चाहिँ अहिले एक दुई चार साल भयो ढोरपाटनमा पर्यटकहरू धेरै भेट्न थालेपछि अब तपाईँको यहाँ घोडाहरू चढ्ने, यहाँ फुलमा रमाउने होइन, घोडा चढेर बुकी पाटन जाने, बुकी घुम्न जाने भन्ने कुराले अहिले चाहिँ दुई चारवटा घोडा चलपल छ।
ढोरपाटन पुग्ने पर्यटकले उपत्यका सहित बुकीपाटन, निसेलढोर र जलजलासम्म घोडामा जाने गर्छन्। व्यवसायीले घोडा चढेर तस्बिर र भिडियो खिचाउनेदेखि उपत्यका घुमाएको 50 देखि 200 लिने गरेका छन्।
पहिले बेकामे बनेका घोडा अहिले आम्दानीको स्रोत बन्दा व्यवसायी खुसी भएका छन्। घोडा व्यवसायीले घोडा चढे बापत बढी शुल्क लिने गरेको गुनासो पनि आउने गरेको छ। पहिले एउटै किसानले 2 दर्जन बढीसम्म घोडा पाल्ने गर्थे। उनीहरूले ढोरपाटनमा उत्पादन भएको आलु, स्याउ, सिमी लगायतका वस्तु बजार पुर्याउने र बजारबाट अन्य खाद्यान्न ल्याउने गर्थे। अहिले भने गाडीले नै सामान ढुवानी गर्न थालेका छन्। डिभिजन वन कार्यालय म्याग्दीले रुख कटान आदेश दिन ढिलाइ गरेका कारण डाडाखेत राहुघाट प्रसारण लाइन आयोजनाको निर्माण अवधि लम्बिएको छ। नेपाल विद्युत प्राधिकरणद्वारा सञ्चालित डाडाखेत राहुघाट प्रसारण लाइन आयोजनाको सन् 2025 को नोभेम्बर 16 सम्मका लागि थप भएको ठेक्का सम्झौताको म्याद सकिन 2 महिना बाँकी रहँदा करिब 80% भौतिक प्रगति भएको छ। 504 रोपनी जग्गा खरिद गरी बिरुवा हुर्काउनका लागि पहिलो किस्ता बापतको रकम समेत उपलब्ध गराए पनि डिभिजन वन कार्यालयले जनशक्ति अभावको कारण देखाएर कटान आदेश दिन ढिलाइ गरेको हो।
हाम्रो यो आयोजनाको थपिएको म्याद 16 नोभेम्बर 2025सम्म हो र यो थपिएको म्यादसम्म चाहिँ आयोजना सम्पन्न हुन सम्भावना देखिँदैन। यहाँको भौगोलिक परिस्थिति, वन क्षेत्रबाट कटान आदेश प्राप्त गर्नुभएको ढिलाइ र यो यहाँको अब कामको भोल्युम पनि अलिकति राउघाटमा बढेको हुँदा ठेकेदारले चाहिँ अब यो आउँदो अप्रेल 2026सम्ममा सक्ने प्रतिबद्धता जनाएको छ।
प्रसारण लाइनको राइट अफ वे र टावर रहने 25.62 हेक्टर सामुदायिक र राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्नका लागि विक्रम सम्वत 2080 फागुन 6 गतिको मन्त्री परिषद बैठकले स्वीकृति प्रदान गरेको थियो। 25 किलोमिटर 132 केभी क्षमताको प्रसारण लाइन र दुवै ठाउँमा सबस्टेशन निर्माणका लागि सन् 2021 को डिसेम्बर 31मा 3 अर्ब 57 करोडमा लार्सन एन्ड ट्युब्रो लिमिटेडसँग ठेक्का सम्झौता भएको थियो। 132 केभी क्षमताको डबल सर्किट प्रसारण लाइनको हालसम्म 59वटा टावरको जग राखिएकोमा 45वटा टावर खडा भएका छन्। रुख काट्नुपर्ने 4वटा बाहेक सबै टावरमा ठेकेदारले काम थालेको छ। प्रसारण लाइन र सबस्टेशनको 85% उपकरण आयात भइसकेको छ। पर्वतको कुस्मा नगरपालिका 4 मा रहेको वैशाली कृषि सहकारीका पीडितहरूले सहकारी ठगी सम्बन्धी अनुसन्धान एकपक्षीय भएको गुनासो गरेका छन्। पत्रकार सम्मेलन गरेर उनीहरूले सहकारी रजिस्ट्रारको कार्यालय कास्कीबाट अनुसन्धानको लागि खटिएकाले नै पीडकलाई जोगाउने गरी प्रतिवेदन तयार पारेको गुनासो गरेका हुन्।
11जना शेयर सदस्यको चाहिँ बचत छ र यसमा चाहिँ 411जना शेयर सदस्यहरू हुनुहुन्छ। लगायत यहाँ बचत गर्दा करिबन 1200-1300 जना बचतकर्ता सहित हामी यहाँ त सिङ्गो पर्वत उदली बेलका मगरहरूको चाहिँ यसमा चाहिँ भविष्य जोडिएको हुँदा चाहिँ यसमा मैले चाहिँ म आफूलाई ठिकै छ, मलाई मानहानिको मुद्दा हालोस्, तर म गएर चाहिँ त्यहाँ सजाय भोग्न तयार छु। तर 411जना शेयर सदस्य र बचतकर्ताले चाहिँ यिनीहरूले न्याय पाउनुपर्छ।
8.5 राखेको पैसा अनि 2 रुपियाँ ब्याजमा मैले लिँदै नलिएको, 2 रुपियाँ ब्याजमा भएन 6.5मा झार्दैछ त्यही।
सञ्चालक समितिका पदाधिकारीले पनि सहकारीको हिसाब किताबको सूचना लुकाउने गरिएको गुनासो गरेका छन्। हिसाब पारदर्शी नभएकै अवस्थामा मुद्दा प्रक्रिया अघि बढेको उनीहरूले बताएका हुन्।
गोपनीयता भङ्ग हुन्छ भन्दै मलाई न ऋणी देखाइयो न बचतकर्ता देखाइयो। अहिले चाहिँ मेरो नाममा नाफा खाएको, बोनस खाएको भनेर त्यसको 7% ब्याज दरले हानेर बिगो देखाइएको छ। मेरो सेयर 5 लाख छ, मेरो बचत 4 लाख रुपियाँ त्यहाँ दिएको हो। अहिले चाहिँ केही प्रमाण छैन भन्ने पनि छ।
व्यवस्थापक कुमारी पुन छ, शेषराज अडिटर छ, यिनीहरूले 76मा गरेर 60% बाँडेको अहिले मेरो थाहा हाल्छ। अहिले मैले बाँडेको होइन, कुमबहादुर पुनले बाँडेको 60% भन्ने हेर्छ त सबैले म माथि किचकिच गर्छन् त, त्यो प्रुफ छ त। र यस्तो तरिकाले आफू गर्दै अर्कोलाई फसाउने तरिकाले हिँड्नु कारणले हामीले यस्तो।
पर्वत प्रहरीले भने 4 ऋणी र व्यवस्थापकलाई पक्राउ गरी अनुसन्धान भइरहेको जनाएको छ।
400 सेयर सदस्य र 1200 भन्दा बढी बचतकर्ता रहेको वैशाली कृषि संस्थाका सञ्चालक र व्यवस्थापकको मिलेमतोमा 18 करोड भन्दा धेरै रकम हिनामिना भएको भन्दै प्रहरीले अनुसन्धान गरिरहेको हो। अर्घाखाँचीको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुपा देउराली मन्दिर र पर्यटकीय स्थल नरपानीलाई विश्व सामु चिनाउन योजना बनाएर अगाडि बढ्नुपर्ने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीले सुपा देउराली र नरपानीको अपेक्षाकृत प्रचार प्रसार नभएको गुनासो गरेका हुन्। सरकार तथा अन्य सरकारवाला निकायहरू एकजुट भएर लागेमा नेपालकै प्रमुख धार्मिक गन्तव्यको रूपमा विकास गर्न सकिने सहभागीको भनाइ छ।
सुपा देउरालीको जिल्ला भनेर चिनिने अर्घाखाँची बनिसकेको छ। त्यसले गर्दाखेरि यसको गरिमालाई अझै बढाउनुपर्छ, यसको पहिचान अझै टाढा टाढासम्म पुर्याउनुपर्छ। त्यसको निम्ति हामी सबै लाग्नुपर्छ। समितिले मात्रै गरोस् भनेर समितिको जिम्मा छोड्ने अथवा त्यहाँको वडा अध्यक्षले गरोस् भनेर वडा अध्यक्ष जिम्मा छोड्ने।
सुभद्रेको गरिमा बढाउनुहोस्, सुभद्रेलाई आँच आउने गरी काम कसरी नगर्नुहोस्। मैले फेरि पनि भने सुभद्रेलाई व्यवस्थित गर्न जरुरी छ, अझै गर्नु जरुरी छ। कसैले पनि मैले समितिलाई पनि फेरि पटक पटक भन्नुपर्छु, तपाईँहरू आफू खुसी निर्णय गरेर कुनै योजना बनाएर त्यसरी अगाडि बढ्ने होइन। कमसेकम नगरपालिका छ, स्थानीय सरकार छ, सरकारसँग कोअर्डिनेट गर्नुहोस्। प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँसँग कोअर्डिनेट गर्नुहोस्। सरकारको पक्षसँग कोअर्डिनेट, समन्वय प्रमुखसँग कोअर्डिनेट गर्नुहोस्।
सुपा देउरालीमा पार्किङलाई व्यवस्थित गर्न यस वर्ष 3 करोडको लागतमा पार्किङ क्षेत्र निर्माण तथा नरपानीमा धर्मशाला निर्माणको लागि 3 करोड बजेट संघीय सरकारबाट विनियोजन भएको छ। सुपा देउरालीको दर्शन गरेपछि मनले चिताएको पुग्ने धार्मिक विश्वास छ। कडा चट्टानका बीच निर्माण भएको सडक र त्यही सडकको छेउमा मन्दिर छ। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ठूलो ओहदामा पुगेका व्यक्ति समेतले दर्शन गर्छन्। कुनै अप्ठ्यारो समस्या आएको बेलामा सुपा देउरालीलाई भाकल गरे समस्या टर्ने विश्वास छ। त्यसैले यहाँ पाठी बोका भाकल गरी बलि चढाइन्छ। भोजपुरमा राष्ट्रिय परिचय पत्र बनाउनेको चाप बढेको छ। राज्यले सामाजिक सुरक्षाको दर्ता तथा नवीकरणको लागि अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्रको व्यवस्था गरेपछि जिल्लामा प्रशासन कार्यालयमा सेवा लिनेको चाप बढेको हो। कार्यालयमा दैनिक 50 देखि 60 जनाले राष्ट्रिय परिचय पत्र बनाउनका लागि फर्म भर्ने गरेका छन्।
अहिले चाहिँ अलिकति सामाजिक सुरक्षाले गर्दा सर अलिकति चाप बढिरहेछ। विशेष गरी चाहिँ वृद्धहरू आउनु भएको छ अलिकति बढी। अहिले चाहिँ हाम्रो दैनिक भनेको त्यस्तै 50-60 को हाराहारीमा गइरहेको छ। त्यही छ सर। अहिले कार्ड वितरण पनि लगभग 30, 35, 40सम्म गइरहेको छ। प्रक्रिया चाहिँ स्वयं व्यक्ति आउनु पऱ्यो फर्स्टमा त, उहाँको ओरिजिनल डकुमेन्ट लिएर आउनु पऱ्यो।
यसअघि राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिएकाहरूलाई प्रिन्ट भएर आएको कार्ड वितरण भइरहेको छ। कार्यालयमा करिब 35,000 कार्ड प्रिन्ट भएर आएको जनाइएको छ। यो सहज रूपमा राष्ट्रिय परिचय पत्र वितरणका लागि स्थानीय तहहरूले पनि घुम्ती शिविर मार्फत पनि सेवा प्रदान गर्दै आएका छन्। पछिल्लो समय सामाजिक सुरक्षा भत्ता लिने लाभग्राहीको विवरण नवीकरण गर्न अनिवार्य बायोमेट्रिक्स गर्नुपर्ने नियम सरकारले लागू गरेपछि राष्ट्रिय परिचय पत्र बनाउनको लागि स्थानीयले बढी चासो दिने गरेका छन्। बागलुङ प्रहरीले स्वरूप परिवर्तन गरेर ध्वनि प्रदूषण गर्ने सवारी साधनलाई धमाधम कारवाही गर्न थालेको छ। हालै सञ्चालन गरेको विशेष चेक जाँच अभियानमा 14वटा मोडिफाइड बुलेट र स्वरूप परिवर्तन गरिएका मोटरसाइकल नियन्त्रणमा लिएर कारवाही थालेको हो। ट्राफिक प्रहरी कार्यालयका अनुसार साइलेन्सर मोडिफाइड गरी ठूलो आवाज निकाल्ने, अनधिकृत पाटपूर्जा जडान गर्ने, स्वरूप परिवर्तन गरेर सडकमा हुज्जत गर्ने, नियम विपरीत गतिमा सवारी साधन चलाउने जस्ता कार्यमा संलग्न मोटरसाइकललाई प्राथमिकताका साथ नियन्त्रणमा लिएको हो।
विशेष गरेर साइलेन्सरमा चेन्ज गरेर ठुलो आवाजमा पड्काउने सवारी साधनहरू, त्यस्तै गरी मोटरसाइकलको ह्यान्डल चेन्ज गर्नेहरू, अनि त्यसपछि सिट पनि चेन्ज गर्नेहरू हो। त्यस अन्तर्गत हामीले चाहिँ मोडिफाई अर्थात् चाहिँ साइलेन्सरै पड्किने खालको राखेको, अर्थात् चाहिँ त्यो कम्पनीको नराखिकन बाहिर अन्य चाहिँ के अरे कम कमसल खालको साइलेन्सर राखेका सवारी साधनहरूलाई नियन्त्रणमा लिएका छौँ।
नियन्त्रणमा लिएका मोटरसाइकल मध्ये अधिकांश मोटरसाइकलहरू बागलुङ बजार क्षेत्रमा नियम उल्लङ्घन गर्दै अनावश्यक हल्ला र जोखिमपूर्ण शैलीमा चलाउँदै आएका थिए। ट्राफिक प्रहरीले सार्वजनिक उजुरी र बजार क्षेत्रका नागरिकको गुनासोपछि विशेष निगरानी थालेको थियो। स्वरूप परिवर्तन गरेर चल्ने सवारी साधनले सार्वजनिक शान्ति मात्र होइन, सडक दुर्घटनाको जोखिम पनि बढाउने भएकाले कानुनी कारवाही थालिएको हो। बागलुङ बजारमा विगत केही वर्ष यता मोडिफाई बाइकको हल्ला ठूलो समस्या भएको स्थानीयको भनाइ छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका 10 प्रकाशपुरकी सरिता उराव जंगलमा पाइने निगुरो टिपेर बेचेको आम्दानीबाट आफ्ना छोराछोरीको पढाइदेखि घर खर्चसम्म धान्दै आएकी छिन्। दिनमा 300 देखि 700 सम्मको निगुरो बिक्री गर्ने उरावले यसबाट दुई छोराछोरीको विद्यालय खर्च, खाजा खर्चका साथै घरमा दैनिक प्रयोग गरिने नुन तेल किन्नेदेखि लिएर दैनिक आवश्यकता पूरा गर्ने गरेकी हुन्। खासै लगानी गर्नु नपर्ने र नजिकैको जंगलमा पाइने भएकाले उनलाई घर खर्च चलाउन सहज भएको छ। उनले निगुरो रामधुनीको जंगलभित्रबाट टिपेर ल्याई रामधुनी मन्दिर नजिकै सडक छेउमा दिनभर बेच्ने गरेकी छिन्। 3 वर्ष अगाडिदेखि निगुरो बेच्न सुरु गरेकी उरावले दशैं तिहारको समयमा भने बढी आम्दानी हुने गरेको बताइन्। चैतदेखि असोज कार्तिकसम्म निगुरो टिप्ने मौसम हो। बराह क्षेत्रमा सरिता उराव जस्ता धेरै परिवारका लागि जंगलबाट निगुरो संकलन गरी आय आर्जनको प्रमुख स्रोत बनेको छ। जंगलमा पाइने यस्ता अर्ग्यानिक वनस्पतिले सिजन अनुसार स्थानीय महिलालाई आत्मनिर्भर बनाउन सहयोग पुर्याएको छ। प्रहरी उपरीक्षक प्रमुख रहने जिल्ला प्रहरी कार्यालयका प्रवक्ताका रूपमा सामान्यतया प्रहरी नायब उपरीक्षक अर्थात् डीएसपीलाई तोक्ने गरिएको छ। प्रवक्ताका रूपमा सम्बन्धित प्रहरी अधिकारीका मूल काम भनेको सूचनाको तयारी र सम्प्रेषण हो। तर जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ताका रूपमा नियुक्त प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहको समयमै सूचना सम्प्रेषण नगर्ने प्रवृत्ति जिल्लाका पत्रकारका लागि लगातार समस्या बनेको छ।
प्रहरी प्रवक्ताको काम प्रहरीका कार्यक्रम, घटनाक्रम र समाचार साझा गर्ने हुन्छ। अझ आपतकालीन अवस्था, दुर्घटना, अपराध र सुरक्षा सम्बन्धी सूचना प्रसारणसँगै सम्बद्ध विषयमा प्रेस विज्ञप्ति जारी गर्ने जिम्मेवार अधिकारी नै प्रवक्ता हुन्। सञ्चारकर्मीसँग समन्वय, कार्यालयको छवि व्यवस्थापन, प्रतिक्रिया तथा सुझाव सङ्कलन तथा आपतकालीन र सुरक्षा सूचना व्यवस्थापन गर्ने दायित्व भएका अधिकारीले निर्धारित कार्य नगर्दा सबैभन्दा बढी समस्या सञ्चारकर्मीलाई पर्ने गर्दछ। यी कामबाट बेखबर धनुषा प्रहरी प्रवक्ता डीएसपी सिंह अन्य प्रशासनिक कार्यमा व्यस्त भएको न्यु पार्दै स्थानीय सञ्चारकर्मीहरूको फोन घण्टौंसम्म उठाउँदैनन्। सूचना माग्दा ढिलाइ गर्ने र कहिलेकाहीँ जानकारी नै नदिने र दिएका जानकारी पनि अधुरा दिने सिंहको प्रवृत्तिबाट पत्रकार मात्र होइनन्, सर्वसाधारण समेत वाक्क दिक्क भएका छन्। जनताको सुरक्षासँग सम्बन्धित सूचना समेत समयमै नपाउँदा पत्रकारहरूमा निराशा छाएको छ। सूचना माग्दा पटक पटक ढिलाइ गर्ने र अनुत्तरदायी व्यवहार देखाउने डीएसपी सिंहको व्यवहारले जिल्ला प्रहरी कार्यालयकै विश्वसनीयतामा प्रश्न उठेको छ। जिल्लाका पत्रकारहरूले जिम्मेवार अधिकारीबाट समयमा सूचना नपाउनु प्रेस स्वतन्त्रताको उल्लङ्घन र जनतालाई सत्य तथ्य जानकारी दिने कुरामा प्रत्यक्ष अवरोध पुगेको बताएका छन्।
एकदम कमजोर सूचना प्राप्त हुन्छ। जुन प्रकारले पहिला जिल्ला प्रहरी कार्यालय धनुषाले पत्रकारहरूलाई र आम सरकारवाला जनताहरूलाई, आम नागरिकलाई जुन प्रकारले सूचना दिन्थ्यो त्यो प्रकारले अहिले सूचना प्राप्त भइरहेको अवस्था छैन। खास गरेर अहिले चाहिँ जुन प्रकारले चाहिँ तपाईँको पत्रकारहरूलाई फोन गरेको बेलामा फोन नउठाउने, पत्रकारले सूचना माग गर्ने बेलामा सूचना नदिने, अहिलेको जुन प्रवक्ता हुनुहुन्छ डीएसपी वरुण बहादुर सिंह, उहाँले चाहिँ तपाईँको पत्रकारको पनि फोन नउठाउने, यो दुर्भाग्य हो। पत्रकारलाई आवश्यकता परेको बेला, समाचारको लागि आवश्यकता परेको बेलामा सूचना माग गर्दा नदिनु यो दुर्भाग्य हो।
सिंहले धनुषा प्रहरीका प्रवक्ताको जिम्मेवारी सम्हाले यता सूचना पाउने सञ्चारकर्मीको हकमाथि प्रहार भइरहँदा स्थानीय पत्रकारहरूले प्रहरीका वरिष्ठ अधिकारीहरूसँग समेत गुनासो गरेका छन्।
वरिष्ठ अधिकारीहरूले सूचना सम्प्रेषणलाई निर्वाध र नियमित बनाउने प्रतिबद्धता जनाए पनि सिंहको कार्यशैलीमा परिवर्तन आएको छैन। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक नरहरि रेग्मीले पनि कमजोरी स्वीकार गर्दै कार्यालयको सूचनालाई नियमित र व्यवस्थित ढंगले प्रवाह गर्ने बताए। सुरक्षा सम्बन्धी महत्त्वपूर्ण सूचनामा हुने ढिला पहुँचबाट जनताको हितमा असर पुगेको छ। यसले कार्यालयको छवि र कार्य सम्पादन दुवैमा प्रश्न उठाएको छ। स्थानीय सञ्चारकर्मीहरूले डीएसपी सिंहलाई प्रवक्ताका रूपमा संचार मैत्री भएर काम गर्न सम्बद्ध अधिकारीहरूको गम्भीर चासो आवश्यक भएको औल्याएका छन्।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज एट सुखद खबरको। तनहुको व्यास नगरपालिका 2 दमौली निवासी कल्पना गौलीले व्यावसायिक रूपमा सिउडी फल अर्थात् ड्रागन फ्रुट खेती थालेकी छिन्। व्यास नगरपालिका 5 ढोडेनीमा उनले अम्बे अलौकिक कृषि फार्म मार्फत नमुनाको रूपमा ड्रागन फ्रुटको खेती गरिरहेकी हुन्।
सबै हाँगै गयो।
ड्रागन बिक्रीका लागि बजारको समस्या नभएको गौलीको अनुभव छ।
यो चाहिँ जैविक नै हो, 100% जैविक हो, विषादी रहेछ भनेर हाम्रो यहाँ आधा लगभग 35 देखि 40% त हाम्रो फार्मबाटै बिक्री हुन्छ। त्यसको लागि अहिले चाहिँ बजारको मलाई त्यति गाह्रो चाहिँ छैन।
किसान गौलीले 20 रोपनी जग्गा भाडामा लिएर यसको खेती गरिरहेकी हुन्। बेर्ना खरिद, बगान तयारदेखि अन्य संरचना निर्माणमा 1 करोड 50 लाख खर्च भएको छ। गत वर्ष फार्मबाट उत्पादित ड्रागन फ्रुट, गिट्ठा, सिस्नो, पिडालु, मस्यौरा र मौसमी तरकारीको बिक्रीबाट 20 लाख आम्दानी भएको उनले बताइन्। यसपटक चौथो पटकको ड्रागन बजारमा पुर्याउँदा 8,50,000 आम्दानी भइसकेको छ। भारतबाट बेर्ना मगाएर 7 रोपनी जग्गामा गाडेको 525 पोलमा ड्रागन फ्रुट खेती भइरहेको छ। गोदाम, एसी सहितको कोल्ड रुम, गार्ड हाउस र बगान अवलोकनका लागि भ्यू टावर निर्माण गरिएको छ। 16 वर्ष शिक्षण र 15 वर्ष बुटिक पेशा गरेपछि गौली कृषितर्फ आकर्षित भएकी हुन्।
यो सबै हाँगै गयो।
अबको पालो एभेन्युज एट बिजनेस।
यो चाहिँ जैविक नै हो।
नेपाली बजारमा सुनको मूल्यले आज पनि नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज पनि छापावाल सुनको मूल्य तोलामा 1700 रुपैयाँले बढेर 2,05,300मा कारोबार भइरहेको छ, जुन मूल्य अहिलेसम्मकै उच्च हो। यसअघि आइतबार सुन तोलाको 2,03,600 रुपैयाँमा कारोबार भएको थियो। गत साताको शुक्रबार सुनको मूल्य तोलाको 2,00,600 रुपैयाँमा कारोबार हुँदै कीर्तिमान कायम गरेको थियो। त्यस यता निरन्तर भाव बढिरहेको महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। तोलामा 25 रुपैयाँले बढेर चाँदी 2470 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चाँदीको मूल्य पनि अहिलेसम्मकै उच्च हो। अबको पालो कृषि खबर। वैदेशिक रोजगारीबाट फर्किएर च्याउ खेती सुरु गरेका बराह क्षेत्र नगरपालिका 11 मधुवनका रोशन गुप्ताले च्याउ खेतीबाट वार्षिक 15 लाख आम्दानी गर्दै आएका छन्। 2077 देखि व्यावसायिक च्याउ खेती सुरु गरेका उनले सबै खर्च कटाएर वार्षिक 12 लाख बचत गर्दै आएका छन्। भाइ भरत गुप्तासँगको सहकार्यमा 50,000 लगानी गरी व्यावसायिक च्याउ खेती सुरु गरेका उनले अहिले पछि फर्कनु परेको छैन।
वर्ष हामीले 120ले च्याउ बेचेको थियौँ जाडो महिनामा, तर यसपालि चाहिँ हामी 180ले च्याउ बेचिरहेको। अर्को यो मौसमभन्दा यसपालिको मौसममा रेट चाहिँ हल्का बढेको छ, पहिलेभन्दा 30 रुपियाँ बढी पाइरहेको छौँ यसपालि किलोमा। बजारमा छ्यापछ्यापी छन्, तरकारी खाँदा खाँदा मान्छे हरियो तरकारी थाकिसकेको छ, त्यही भएर मान्छे नयाँ चिज खोज्छ क्या यहाँ।
सुरुका वर्षहरूमा घाटा खेप्नु परे पनि पछिल्लो समयमा प्रशस्त आम्दानी भइरहेको किसान गुप्ताको भनाइ छ। सबै खर्च कटाएर वार्षिक 12 लाख भन्दा बढी बचत हुने गरेको उनको भनाइ छ। बजारमा अहिले प्रति किलो 180 देखि 190 र फार्ममा किन्न आउने व्यापारीलाई 150मा च्याउ बिक्री भइरहेको छ। गुप्ताले उत्पादन गरेको च्याउ धरान, इटहरी, इनरुवा, दुहवी, गाईघाट, राजविराज, कल्याणपुर सहित बराह क्षेत्र, चतरा, स्थानीय बजार, काला बजारसम्म उत्पादन पुग्ने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभेन्युज एट स्पोर्ट्स। नेपाल ए र आसाम प्रदेश क्रिकेट संघ बीचको 5 खेलको टी20 श्रृङ्खलाको चिनोफानो अन्तिम खेलबाट हुने भएको छ। सिरिजको पाँचौं तथा निर्णायक खेल आज साँझ 5 बजे सुरु हुनेछ। गुवाहाटी स्थित वर्षापारा क्रिकेट मैदानमा घरेलु टिम आसामले आइतबार चौथो टी20 खेलमा नेपाल एलाई 18 रनले हरायो। यस नतिजासँगै श्रृङ्खला 2-2 बराबरीको स्थितिमा आएको छ। आज हुने खेलबाट श्रृङ्खला विजेता टुङ्गो लाग्नेछ। अबको पालो खास खास खबर। शांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनका क्रममा चीनको तियान्जिनमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र कम्बोडियाका प्रधानमन्त्री डाक्टर सोमदेक मोहा बोरभोर तिपाहदे हुन महारेडबेजसँग द्विपक्षीय भेटवार्ता भएको छ। भेटमा दुई पक्षीय हितमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले आज लाओसका राष्ट्रपति थोङलोन सिसौल बीच आज द्विपक्षीय भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओली र सिसौली बीच आज बिहान भेटवार्तामा दुई पक्षीय हित र सहकारीका विविध विषयमा छलफल भएको छ। प्रधानमन्त्री केपी ओली र मालदिप्सका राष्ट्रपति मोहम्मद मिज्जो बीच द्विपक्षीय भेटवार्ता भएको छ र शांघाई सहयोग संगठन एससीओका प्लसको शिखर सम्मेलनका क्रममा दुई सरकार प्रमुख बीच द्विपक्षीय हितबारे कुराकानी भएको बताइएको छ। रौतहटको बौद्धिमाई नगरपालिका वडा नम्बर 4 इनरवारीमा कृषि मोटरबाट सिंचाई गर्ने क्रममा स्थानीय अजय नारायण मिश्रको करेन्ट लागेर मृत्यु भएको छ। आफ्नै धान खेतमा पानी हाल्ने क्रममा करेन्ट लागेर मिश्रको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। अस्ट्रेलियाको सिडनी स्थित रुसको कन्सुलेटको गेटमा गाडी ठोकाएको आरोपमा एक पुरुष पक्राउ परेका छन्। बुलारा उपनगर स्थित कन्सुलेटको प्रवेशद्वारमा गाडी ठोकाउने 33 वर्षीय युवकलाई पक्राउ गरेर छानबिन अघि बढाइएको हो। रुसले युक्रेनको विद्युत गृहमा ड्रोन खसालेपछि झण्डै 60,000 युक्रेनी परिवारहरू विद्युतविहीन भएका छन्। युक्रेनको ओडेसामा रहेको 4 ऊर्जा संरचनामा खसेपछि झण्डै 30,000 उपभोक्ता बिजुलीविहीन भएका हुन्। साफ अन्डर 17 महिला च्याम्पियनसिपमा तेस्रो भएको नेपाली टोली स्वदेश फर्किएको छ। नेपाल एक जित र एक बराबरीको नतिजासहित तेस्रो भएर आज बिहान काठमाडौँ फर्केको हो।
खास खास खबर।
अबको पालो एभेन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
हाल मनसुनको न्यून चापी रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको छ। दिउँसो कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहनुका साथै बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:24 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।